चाहिँ सबटाइटल अङ्ग्रेजीमा राखेर यसलाई चाहिँ नेपालमा मात्रै होइन विदेशमा पनि पठाउनुपर्छ, किनभने यो एकदमै उत्कृष्ट फिल्म हो। यसलाई चाहिँ संयुक्त राष्ट्रसङ्घमा अनि यो सहकारीको ब्रसेल्समा हेडक्वार्टर छ, त्यहाँ पनि पठाउनुपर्छ। यसलाई चाहिँ यो एफएटिएफ त्यो चाहिँ प्यारिसमा छ अनि सिडनीमा छ मनी लन्ड्रिङको, त्यसमा पनि पठाउनुपर्छ। संयुक्त राष्ट्रसङ्घको हेडक्वार्टरकोमा पनि एउटा सहकारी हेर्ने अफिस छ, त्यहाँ पनि पठाउनुपर्छ। यो ज्यादै राम्रो फिल्म भयो र मन छुने खालको। म आफै पनि सहकारी पीडित हो। म पहिला संयुक्त राष्ट्रसङ्घमा चिफ एडभाइजर भएर म न्युयोर्कमा पनि काम गरे हो र मैले पनि ल्याएर पैसा राखेको हो। तर यस्तै गरेर चाहिँ यो सहकारीले पैसा खाएको देखियो र यसमा चाहिँ सरकारको पनि पार्टीहरूको संलग्नता छ, यिनीहरूले प्रोटेक्ट गरेको छ, यिनीहरूको कानुनले पनि प्रोटेक्ट गरेको छ यो सहकारी ठगहरूलाई।
नमस्कार, सिनेमा नेपालको आजको विशेष एपिसोडमा तपाईलाई हार्दिक स्वागत छ। म हुँ बलकृष्ण खनाल।
ताजा अनि सत्यता चलचित्रको खास समाचार यो सिनेमा नेपाल, सिनेमा नेपाल, सिनेमा नेपाल।
आज मैले लिएर आएको छु नेपाली फिल्म क्षेत्रको एक ठुलो समाचार। बहुप्रतीक्षित चलचित्र महाभोजको प्रदर्शन स्थगित गरिएको छ। यसले हाल प्रदर्शनमा रहेको चलचित्र नरसिंह अवतारलाई ठुलो लाभ पुर्याउने सम्भावना देखिएको छ। आजको यो विशेष रिपोर्टमा हामी महाभोजको स्थगन, नरसिंह अवतारको फाइदा र समग्र हल बजारको विश्लेषण गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। बुधबार निर्माता हिमाल कडरियाले एक प्रेस विज्ञप्ति जारी गर्दै महाभोजको प्रदर्शन हाललाई स्थगित गरिएको जनाएका छन्। विज्ञप्तिमा भनिएको छ, हालको विभिन्न आन्दोलन तथा विषम परिस्थितिका कारण आम जनजीवन प्रभावित भइरहेको अवस्थामा चलचित्र महाभोजको प्रदर्शन नेपाल तथा विदेशमा हाललाई स्थगित गरिएको जानकारी गराउँछौँ। निर्माताले भनेका छन्, दर्शकको सुरक्षा पहिलो प्राथमिकता हो। अवस्था सामान्य भएपछि नयाँ प्रदर्शन मिति घोषणा गरिनेछ। महाभोज एक यथार्थपरक चलचित्र हो। यसमा सहकारी घोटाला, राजनीतिक हस्तक्षेप र गाउँको विद्रोह प्रस्तुत गरिएको छ। चलचित्र लामो समयदेखि प्रचारमा रहेको थियो। ट्रेलर, पोस्टर र गीतहरू दर्शकमाझ राम्रै लोकप्रिय बनिसकेको छ। दर्शकहरू फिल्म हेर्न उत्साहित थिए, तर अब उनीहरूलाई केही समय प्रतीक्षा गर्नुपर्ने भएको छ। हाल नेपालमा विभिन्न राजनीतिक आन्दोलनहरू भइरहेका छन्। विशेष गरी राजावादीहरू र नेकपा एमालेद्वारा काठमाडौँमा आन्दोलन जारी छ। यस्ता असहज परिस्थितिमा हलमा चलचित्र प्रदर्शन गर्न सुरक्षित हुँदैन। यसैले महाभोजको निर्माण पक्षले स्थिति सहज नभएसम्म प्रदर्शन नगर्ने निर्णय लिएको हो। महाभोजको स्थगनले नरसिंह अवतारका लागि ठूलो अवसर सिर्जना गरेको छ। नरसिंह अवतारले राम्रो ओपनिङ गरिसकेको छ, तर महाभोज चलचित्र रिलिज भएपछि दर्शक सङ्ख्या बाँडिने डर थियो। महाभोज चलचित्र रिलिज हुनै लाग्दा अचानक स्थगित भएको छ। दर्शक निराश भएका छन्, तर ठिक त्यही बेला दुई नेपाली चलचित्रले मौका पाएका छन् र त्यो मौकालाई अवसरमा बदल्न पनि भ्याइरहेका छन्। यी दुई चलचित्र हुन् नरसिंह अवतार र उनको स्वेटर। महानायक राजेश हमालको धमाकेदार कमब्याक चलचित्र नरसिंह अवतारको चलचित्र रिलिज भएसँगै पहिलो दिनबाटै हाउसफुल सो पाइरहेको थियो। राजेश हमालको करिश्मा, पावरफुल डायलग र दमदार एक्सनले दर्शकको मन जितिरहेको छ। आजसम्म नरसिंह अवतारले 2 करोड रुपैयाँभन्दा बढीको बक्स अफिस कलेक्सन गरिसकेको छ। यो आँकडा हाम्रो फिल्म इतिहासमै उल्लेखनीय बनिसकेको छ। त्यसैगरी चलचित्र उनको स्वेटरको सानो बजेट, सादा प्रस्तुति तर गहिरो सन्देश, सामाजिक कथामा आधारित यो चलचित्रले सहरदेखि गाउँसम्म दर्शकको मन जितेको छ। कसैले सोचेको थिएन यो फिल्मले यति ठुलो व्यापार गर्ला भनेर, तर आज चलचित्र उनको स्वेटरले 10 करोड रुपैयाँको नजिकको कारोबार गरिसकेको छ। साँच्ची भन्नुपर्दा यो त चमत्कार सरह हो। न कथा झिल्के, न हिरो सुपरस्टार, न त भारी बजेट, तर पनि उनको स्वेटरले देखाइदियो दर्शकले खोजिरहेका छन् र त्यो हो भावना, यथार्थ र मौलिकता। दुवै चलचित्रहरूले महाभोजको खाली स्थानलाई सम्पूर्ण रूपमा भरिदिएका छन्। हिजो खाली देखिएका हलहरू आज दर्शकले भरिएका छन्। सोसल मिडियामा पनि यी चलचित्रहरू ट्रेन्डिङमा छन्। टिकटक, फेसबुक, युट्युब सबैतिर यी चलचित्रका क्लिपहरू भाइरल भइरहेका छन्। एक हल व्यवसायीको भनाइअनुसार महाभोज गएर हतार भयो, तर नरसिंह र उनको स्वेटरले हल फेरि बाँच्यो। दर्शकको प्रतिक्रिया पनि शानदार छ। राजेश हमालको जुन अवतार देखियो त्यो हेर्न लायक छ। अर्का दर्शक भन्छन्, उनको स्वेटर हेरेर मन रोयो, साँचो नेपाली कथा चलचित्रमा देखियो।
यी सफलता केवल चलचित्रको मात्र होइन, नेपाली सिनेमा जगतको जित हो। हामीले देख्यौँ राम्रो कथा छ भने दर्शक हलमा आउँछन्। अब प्रश्न यो हो, आगामी चलचित्रहरू यस्तो स्तर पुर्याउन सक्लान् त? नेपाली फिल्म उद्योगलाई यी दुई चलचित्रले ठूलो आशा देखाएका छन्। अब हामी सबै मिलेर यसलाई अगाडि बढाउनुपर्छ। अब त्यो खतरा हटेको छ। नरसिंहलाई दर्शकको पुरै ध्यान प्राप्त हुने देखिएको छ। विशेष गरी विकेन्डमा यसले राम्रो कमाई गर्ने सम्भावना बढेको छ। चलचित्र वितरकका अनुसार नरसिंह अवतारले शुक्रबारदेखि 3 दिनमा 2 करोड क्लब पार गर्न सक्छ। महाभोजको स्थगनले हल सञ्चालकहरूलाई अप्ठ्यारो त होला, तर नरसिंहबाट सन्तुलन कायम गर्न सकिन्छ। यदि अवस्था सामान्य रह्यो भने नरसिंह अवतारले एकल साम्राज्य जमाउनेछ। दर्शकहरू प्री बुकिङ गरिरहेका थिए। कतिपय दर्शक निराश छन्, तर धेरैले निर्माण पक्षको निर्णयलाई समर्थन जनाएका छन्। सामाजिक सञ्जालमा जिन्दगी ठुलो हो, फिल्म होइन भन्ने भावना देखिएको छ। नेपालमा कुनै पनि चलचित्र प्रदर्शन देशको अवस्था हेरेर हुनुपर्छ। महाभोजले त्यही गरेको छ। यो जिम्मेवार निर्णय हो। बक्स अफिसको घाटा सहिएला, तर जनताको सुरक्षा सबैभन्दा महत्त्वपूर्ण हो। त्यसैले आजको मुख्य निष्कर्ष यस्तो छ, महाभोजको स्थगनले नरसिंह अवतारलाई फाइदा दियो, तर चलचित्र क्षेत्रले पनि देशको अवस्थालाई ध्यान दिन जरुरी छ। मङ्गलबार साँझ मात्र काठमाडौँमा महाभोज चलचित्रको विशेष प्रिमियर सो भएको थियो, जहाँ कार्यक्रममा सहभागी भएका थिए रङ्ग पत्रकार, चलचित्र निर्माण टिम र विशेष रूपमा सहकारी पीडितहरू। पीडितहरूले भावुक अनुभव समेत सुनाएका थिए। उनीहरूले राज्यले नसुनेको आवाज पर्दाबाट महाभोजले बोलेको छ। चलचित्रले उनीहरूको जीवनको यथार्थ झल्काएको छ। चलचित्र महाभोजमा मुख्य भूमिकामा देखिएका छन् दयाहाङ राई, आर्यन सिग्देल, खगेन्द्र लामिछाने, अञ्जना बराइली, मल्लिका महत, गौमाया गुरुङ, वसुन्धरा भूषाल र मोहन निरौला। चलचित्र महाभोजको कथा सहकारी संस्थामा जम्मा गरिएको रकम हराएपछि उत्पन्न हुने सामाजिक, मानसिक र राजनीतिक अवस्थालाई चित्रण गरेको छ। पीडितहरूको वेदना, जागिरहेको सङ्घर्ष र दलाली राजनीति सबैलाई कथा मार्फत प्रस्तुत गरिएको छ। चलचित्र गम्भीर छ, तर केही पात्रहरूले हास्य पनि प्रस्तुत गरेका छन्। दर्शकले मनोरञ्जनको स्वादसँगै सामाजिक सन्देश पनि पाउनेछन्। महाभोज चलचित्रलाई क्लक ओभर क्रिएसन र पिक्चर फ्रेमले संयुक्त रूपमा निर्माण गरेका हुन्। देशभर करिब 200 भन्दा बढी प्राप्त गरेको सो अब हाल प्रदर्शनमा आइरहेका चलचित्रहरूको पोल्टामा पर्नेछ। साथै केही विदेशी देशहरूमा पनि रिलिजको तयारी भइरहेको थियो, तर सबै स्थगन भएका छन्। हामी आशा गर्छौँ महाभोज उपयुक्त समयमा झनै भव्य रूपमा रिलिज हुनेछ र नरसिंह अवतारले नेपाली सिनेमाको गरिमा बढाउनेछ। चलचित्र कर्मापछि थला परेका विपिनको चलचित्र उनको स्वेटर 10 करोड क्लबमा छिर्दैछ र धराशायी भइरहेको के घर के डेरा घर नम्बर 2 ले पनि राहतको सास फेर्ने सम्भावना देखिन्छ। दर्शकवृन्द, तपाईँलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। म बालकृष्ण खनाल बिदा चाहन्छु। सिनेमा नेपालको अर्को एपिसोडमा भेटौँला। त्यतिन्जेलसम्मको लागि धन्यवाद। जय नेपाल, जय नेपाली सिनेमा।
र यसलाई गर्नको लागि यो सिस्टम नै एकदमै खत्तम खालको सिस्टम छ। 2072 सालको संविधान खारेज गर्नुपर्छ, नयाँ संविधान लागू गर्नुपर्छ। यी शोषक सामन्तहरूलाई फेरि जेलमा हाल्नुपर्छ र यी सामन्तहरूबाट यिनीहरूले जति पैसा लगेका छन् जनताको, यिनीहरूलाई तिराउन लगाउनुपर्छ। विदेशमा लुकाएका छन् भने त्यो पैसा पनि अब फिर्ता ल्याउनुपर्छ।
र सबभन्दा राम्रो चाहिँ दयाहाङ राईजीले कानुनलाई कसरी कार्यान्वयन गर्नुपर्छ भनेर जुन एउटा प्रोसेस देखाइदिनु भयो नि, एउटा अप्सन, त्यो चाहिँ भेरी गुड, धेरै राम्रो लाग्यो।
अनि तपाईँहरू पनि सहकारी पीडित हुनुहुन्छ होइन, त्यसै गरी अगाडि बढ्नु पर्ला जस्तो लाग्यो कि लागेन? किनभने सोझा साझा जनता यत्तिकै बसेर हुँदैन रहेछ भन्ने लाग्यो कि लागेन?
होइन, केही न केही गर्नुपर्छ, तर यो सहकारीमा खास भन्ने हो भने सत्ताधारीहरूकै हात हुन्छ, यो अरू देखावटी मात्रै हो। त्यसैले यो मलाई लाग्छ यो सत्तामा बस्ने सबभन्दा माथिको मान्छे छ नि, त्यसले धेरै पैसा खाएको छ, त्यहाँबाट चाहिँ सुरु गर्नुपर्छ कि यो तलबाट होइन, माथिबाट चाहिँ सुरु गर्यो भने यसको लाग्छ। तलका कर्मचारीहरू समाएर यसको केही पनि हात लाग्नेवाला छैन।
भनेपछि रवि लामिछानेको केसलाई चाहिँ कतिको
रवि लामिछानेको केस होइन, रवि लामिछानेका हजुरबाबुहरू चाहिँ पक्र्नुपर्छ क्या, यहाँनिर सत्ताका हजुरबाबु जो छन् नि तिनीहरूलाई पक्र्नुपर्छ। रवि लामिछाने त मलाई लाग्छ त्यो एउटा बिचरा मात्रै हो। असली मान्छे जो जीबी राई भनिएको छ नि, जीबी राईबाट पैसा खाने सत्ताधारी जुन नेताहरू छन् नि तिनीहरूले धेरै खाछन् र जीबी राईलाई लुकाएका छन्। रवि लामिछानेलाई त एउटा खास एउटा त्यो एउटा देखावटी मात्रै हो, उसलाई चाहिँ रिस फेरेको मात्रै हो होइन। काङ्ग्रेस र एमालेहरूले यो प्रश्न म भनिदिन्छु, तिनीहरूका सत्ताधारीहरूले खाएको त्यो बोसो जुन अघिको फिल्ममा देखियो नि, दयाहाङ राईलाई फसाए जस्तै रविलाई फसाउनु खोजे हो भन्ने लाग्छ मलाई।
रवि चन्द्रकाजी जस्तै हो।
तर असली मान्छे चाहिँ मैले भने नि माथि नै छ, त्यो जुन यहाँ हामी I love you भन्दै हिँडिन्थ्यो नि कुनै बेलामा, हो त्यस्ता तत्त्वहरू र अरू यो बोली नबुझिने खालका चाहिँ नि देशलाई भ्रममा पार्ने तत्त्वहरूसँग चाहिँ सतर्क हुनुपर्छ हामी।
हजुर, अब के गर्ने त त्यस्ताको लागि? तपाईँहरू अब
त्यस्तालाई वास्तवमा के अरे दयाहाङ राईको जस्तो उपाय राति गएर सिद्ध्याइदिने हो बस।
खुकुरी हान्नुपर्छ।
अनि बरु अरू कानुन कार्यान्वयन गर्ने जेलमा बसिदिने बरु बस। कुरा यति हो मेरो भनाइ।
दयाहाङ राईले निभाएको जस्तो क्यारेक्टरको खोजी छ कि छैन अब चाहिँ रियल लाइफ?
हामी पनि त्यही हो। अब फिल्म चाहिँ एकदम राम्रो बनाएको छ।
चाहिन्छ भने मलाई बोलाउनुहोस् न, हानिदिन्छु म त, सिधै कुरा मेरो भनाइ।
घटना
होइन भने अब अहिलेलाई हाल्दा अहिले मैले यति भने धन्यवाद।
सहकारी पीडितले खुकुरी, नाङ्गो खुकुरी लिएर अब वास्तविक हामी यो माथिल्लो तहको जुन सरकार छ नि हो, यसलाई चाहिँ हामी खुकुरीले छप्काउनुपर्छ। जुन कि हाम्रो चन्द्रकाजीले प्रयास गरेको एकदम हो, त्यसरी नै हामीले त्यही बाटोमा हिँडेर यी दलाल चोरहरूलाई फटाहरूलाई परास्त गर्नुपर्छ। अब हामी
भनेपछि तपाईँहरू सबैजना रेडी हो अब?
सहकारी पीडितलाई न्याय दे,
एकदम रेडी।
एकचोटि नारा चाहियो ल।
सहकारी पीडितलाई न्याय दे। सरकार चोर दलाल भ्रष्टलाई कानुन कारवाही गर,
कारवाही गर, कारवाही गर।
दलाललाई कारवाही गर, कारवाही गर।
हाम्रै लागि नै बनाइएको जस्तो रियलिटी जस्तो लाग्यो कि फिल्म जस्तै लागेन हामीलाई, किनभने हामी विगत।